गर्नु हुँदैन भन्ने छ है। जति पढ्दै गइन्छ उति हाम्रो लेभल बढ्दै जानु अरे। अनि सानोतिनो जागिर नगर्ने अरे है, सानोतिनो काम नगर्ने अरे। अब काम त गर्नु पर्छ, पढाइले छेक्छ। अलि हाँसौँ न है, पढाइले छेक्नु अरे के सानो काम गर्दा चाहिँ है। खेती गर्नु हुँदैन अरे। अब पढ्यो नि त उसले त डिग्री गर्यो, अब कहाँ खेती गर्नु, अब त्यो गोबर कसले छुन्छ, पढाइले छेक्यो। बरु त्यतिकै घुम्यो होइन, यसो घुम्यो, अनि घुम्दा घुम्दै उसले मान्छेलाई ढाँट्न सिक्छ। ढाँट मान्छे नै चोर हुन्छ, त्यही हो देशद्रोही। देशद्रोही मान्छेले देश बेच्छ है। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिमा हामी सबैजना जोडिनुपर्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ सबैजनालाई म यसो हेर्छु, माया लागेर आउँछ यो देशको है। आफ्नो अनुहार हेर्छु, अनुहार हेर्दा पनि माया लाग्छ, ऐना हेर्दा पनि। हामी माया लाग्दो बन्यौँ, हामी दया लाग्दो बन्यौँ। के कारणले दया लाग्दो बन्यौँ र माया लाग्दो बन्यौँ भन्दा हामी श्रम गर्दैनौँ है, छैन। जब देश बनाउने कुरा आउँछ हामीलाई होइन, जब देशका लागि पसिना बगाउने कुरा आउँछ हामीलाई बोर लाग्नु हुँदैन। हामी सबैजनाले यो श्रम संस्कृतिलाई ग्रहण गर्नु जरुरी छ। हामी गर्छौँ र अगाडि बढ्छौँ। हामीलाई श्रम गर्न कसैले सिकाउनु पर्दैन, अब हामीलाई श्रमदान गर्न पनि कसैले सिकाइरहनु पर्दैन भन्ने अवस्थामा हामी जानुपर्छ। म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अघि भर्खरै तपाईँको छैन, मैले सानो मेरो एउटा आलेख पढेर सुनाएँ, त्यसले पनि भन्दै थियो पार्टी, जाति, धर्म यो विभिन्न कुराले गर्दाखेरि नेपाली समाज फुटेको छ। यो फुटेको समाजलाई जुटाउनका लागि एउटा संस्कृति सुरुवात हामीले गरेका छौँ, त्यो हो श्रम संस्कृति। हामी पार्टीको कुरा दोष नदोषौँ पनि, अघि भर्खर उद्घाटनमा हामीले गाएको श्रमको गीतले भनेको छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई। म यहाँहरू सम्पूर्ण सच्चा श्रमदाताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले अरू पार्टीलाई दोष्न पनि छोड्नुहोस्। अब अरू पार्टीमा बसेका मान्छे पनि नेपाली दाजुभाइ हो। श्रमदाताले यो देशलाई माया गर्नुपर्छ। यो देशलाई माया गर्ने हो भने यही देशका नागरिक हो त्यो एमालेको पनि, यही देशका नागरिक हो त्यो कङ्ग्रेसको पनि, माओवादी विभिन्न पार्टीमा लागेका मान्छे पनि यही देशको मान्छे हो। यो देशको मान्छेलाई माया गर्नुपर्छ हामीले। अब उपरान्त हामी श्रमदाताले अन्य पार्टीको विरोध पनि नगरौँ है, विरोध पनि नगरौँ। उनीहरूले गरून्, हामीलाई उनीहरूले गरून् है, जो जसले गर्छन् गरून्। हामी काम गर्दै जाउँ, काम गर्दै जाउँ, एउटा सभ्यता र शिष्टता सिकाउँदै जाउँ यो देशलाई। हामी दोषारोपण गरेर, झगडा गरेर, टाउको फुटाफुट गरेर, अहिले भर्खरैको तपाईँको छैन मैले भनेको आलेखमा भने जस्तो होइन, हामीले वर्षौँ वर्ष चाहिँ विभिन्न बहानामा झगडा गरेर, लडेर, मरेर होइन हामीले दुनियाँलाई हँसायौँ। तर हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज, दुनियाँ अब तपाईँको चाहिँ प्राकृतिक सम्पदाले भरिएको देशमा एक छाक भात खान पनि यो देशमा चाहिँ हामीले नसक्ने भएर विदेशीको टोइलेट सफा गर्न जानु परिरहेको छ हामी। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब यो घरको मान्छे त्यो घरको मान्छेसँग पार्टीको कारणले झगडा गर्न छोड्नुहोस् है। हामीले 70 वर्षदेखि भाषण सुन्यौँ, नेताले जहिले पनि एकले अर्काको विरोध गर्न सिकायो, तर कोही मान्छे सँगै मिलेर काम गरौँ भनेर भन्न आएन। आज हर्क साम्पाङ भन्ने एउटा फुच्चे केटा तपाईँको चाहिँ सहरमा आएर तपाईँहरू सबैजनालाई अब यो लेटाङको लागि, यो देशका लागि मिलेर श्रम गर्नुहोस् भन्ने आह्वान गर्न आएको छु। हामी गर्न सक्छौँ, काम गर्न सक्छौँ, हामी जुट्न सक्छौँ है। त ठुलो कि म ठुलो भन्ने खेल पनि छोड्नुहोस्। हामी कोही पनि ठुला छैनौँ, हामी सबै एक समानका मान्छे हौँ। हामी सबै एक समानका मान्छे हौँ। त ठुलो कि म ठुलो होइन, हामी सबै एक समानका मान्छे छौँ। हामी नेपाली भएर अब बाँच्न सिक्नुपर्छ, मिलेर बाँचेर देखाउँ है। छिमेकी मुलुकहरूले कहाँदेखि कहाँ पुगिसक्यो, उनीहरू मिलेर काम गर्छन्, हामी छैन होइन। यसो एउटा चाहिँ नि तपाईँको मान्छेले एउटा बिरुवा रोप्यो भने है त्यसले त त्यहाँ राजनीति गर्यो के हो, जग्गा र उखालिदियो भन्दा उखालिदिइहाल्छ होइन। एउटा राम्रो काम गर्यो भने मुद्दा लगाइदिइहाल्छ। फुल रोप्दाखेरि मुद्दा लगाएको मान्छे हो, मलाई लगायो के अरे मुद्दा लगाइदियो। श्रमदान गर्दाखेरि मुद्दा खेपेको मान्छे हो म, उद्योग खोलेर रोजगारी दिन्छु भन्दा पनि मुद्दा खेपेको मान्छे हो। यो फोहोरी राजनीतिदेखि वाक्क दिक्क लागेर अब एउटा संस्कृतिको सुरुवात गरेर देशभर कुदिरहेको छ। कति लड्ने हामी एकले अर्काको तपाईँको दुश्मन बनेर है। काका एमालेको छ, भतिज कङ्ग्रेसको होइन, मामा राप्रपाको, तपाईँको भान्जा चाहिँ रासपाको। अनि त्यो कार तपाईँको छैन के त भन्दाखेरि पार्टी नमिलेर झगडा गरेको छ, झगडा गरेको छ। हाम्रो समाजलाई यसरी टुक्राएको छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब उपरान्त हामी मिलेर अगाडि बढौँ, मिलेर अगाडि बढौँ, म त्यो भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि परम्परागत हिसाबबाट खुल्ने पार्टीहरूभन्दा श्रम संस्कृति पार्टी धेरै माथि तपाईँको चाहिँ सोचिरहेको छ। यसले टुक्रिएको समाज, टुक्रिएको देश, जातको कारणले, पार्टीको कारणले, धर्मको कारणले, वर्गको कारणले, हाम्रो स्वार्थको कारणले विभिन्न बहानामा छिया छिया परेको देशलाई जोड्नका लागि निस्किएको एउटा संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो गाउँठाउँमा विकास भएन भनेर हामी गुनासो गर्छौँ है, विकासै भएन, विकासै भएन। तपाईँसँग दुई हात छ? हेरौँ त को कोसँग छ? सबैसँग रहेछ, सबैसँग। पछाडि पनि उठाइदिनुहोस् दुई हात। त्यो दुई हात छ भने त्यही हो बजेट, त्यही हो बजेट। तपाईँसँग दुई हात छ र जाँगर छ भने यो देश बन्छ, होइन भने विदेशी ऋण लिएर विदेशी ऋणबाट ठेक्कापट्टा लगाएर ठेकदारले, नेताले यो देश बनाइदिन्छ भन्ने सोचिराख्नु भएको छ भने बन्नेवाला छैन यो देश है। यो रेकर्ड गरेर राख्नु भएको छ, पछि गएर सुन्नु होला, धेरै वर्षसम्म मैले भनेको कुरा झुटो हुन्छ जस्तो मलाई लागेको छ। अब यो देश हामी आफै बनाउँछौँ भन्ने हुटहुटीका साथ, त्यो जोस जाँगरका साथ, देश छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई, तिमी हौ श्रमदाता यो देश बनाउने, तिमी हौ यो श्रमदाता यो देश बचाउने। तपाईँ त्यस्तो सच्चा देशभक्त श्रमदाता बन्ने हो। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै देशमा तपाईँको चाहिँ जेनजीको आन्दोलन भयो। जेनजीको आन्दोलन किन भयो? बोल्न पाइएन भन्ने कुरा पनि थिएन, भ्रष्टाचार नहोस्, भ्रष्टाचारदेखि आजित भयो भन्ने छ। त्यहाँ विभिन्न विदेशी षड्यन्त्रहरू पनि थुप्रै छन् होइन, त्यहाँभित्र के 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 थुप्रै छ। तर एउटा सच्चा जेनजी जो चाहिँ तपाईँको चाहिँ शहीद भएर चाहिँ गए, जो चाहिँ घाइते भएर चाहिँ अझै उपचार गरिरहेको अवस्था छ, ती मानिसहरूले के चाहेका थिए त भन्दाखेरि यो देशमा सुशासन होस्, भ्रष्टाचार नहोस्। अब सुशासन चाहिँ कसरी हुन्छ त भन्दाखेरि हामी कामै गर्दैनौँ भने सुशासन हुन्छ? काम गर्यौँ भने काम गर्ने मान्छे, श्रम गरेर पसिना बगाएर खाने मान्छे ढाँट्दैन क्या अरूलाई, तर गफ मात्रै गरेर खाने मान्छेले त ढाँटिहाल्छ। अनि ढाँट्ने मान्छेले ठग्छ, ठग्ने मान्छेले चोर्छ। भ्रष्टाचार गर्नु भनेको राज्यको पैसा चोर्नु हो है, नीति बनाएर कागज मिलाएर खानु हो क्या होइन। 5 लाखको तपाईँको चाहिँ काम गर्नुपर्नेमा कागजमा चाहिँ ठिक्क पार्ने, 5 लाखको 3 लाखको मात्रै लगाएर 2 लाख चाहिँ गोजीमा हाल्ने। त्यो किन त्यस्तो भयो त? हामी किन त्यस्तो भयौँ त यो देशमा है भन्दाखेरि हामी काम गर्दैनौँ नि त। हामी जन्मिँदाखेरि होइन के सिक्यौँ भन्दाखेरि माटो चाहिँ छुनु हुँदैन, माटो चाहिँ फोहोर हो नानी, त्यो चाहिँ नछु, आची फाल्तु हात धु है। शिक्षा नै त्यो खालको पाउँदै गयौँ। हामीले काम गर्न मन पर्दैन है, हामीलाई चाहिँ माटो छुनु घिन लागिहाल्छ है, यस अलिकति यसो छैन ढुङ्गा सुङ्गा घिन लागिहाल्छ। फिजिकल श्रम केही नगर्ने है। अनि त्यस्तै मान्छे फेरि ज्यान बनाउनु चाहिँ फेरि जिम जाने, अब जिम खानामा त्यो विरोध नगर्नु होला, पसिना बगाउनुलाई फिटनेसको लागि जिम चाहिँ जाने होइन, बारी चाहिँ बाँझै लडेर राख्ने अनि जिम जाने होइन, पसिना निकाल्नलाई। त्यो बारी खन्दाखेरि पैसा निस्किहाल्छ नि, निस्किँदैन है। बारी खन्यो भने त उत्पादन पनि हुन्छ, सानो भए पनि गोलभेडा फल्ला, प्याज फल्ला होइन। अनि त्यस्तो खालको काम चाहिँ नगर्ने, हामी सबै हाकिम बन्नुपर्ने, सबैलाई सिसाको अफिसमा फन फनी घुम्ने, ठुलो कुर्सी चाहिने, अनि सबै हाकिम है, कोही कोही काम नगर्ने यो देशमा, कोही कसैले काम नगर्ने, सबै हाकिम। अनि उत्पादन छ त यो देशमा? उत्पादन छ? हो, चामल मात्रै तपाईँको भारतबाट कति अर्बको लिएर खाइरहेछौँ होइन।
हामीले लगाएको लुगा हाम्रो होइन, हामीले बनाएको होइन है। हाम्रो देशमा भनेको त केही पनि छैन। स्वदेशी भनेको चाहिँ नाङ्गो, हामी नाङ्गो शरीर मात्रै हो स्वदेशी। अहिले विदेशबाट ल्याएको कुरा सबै फाल्नु पर्यो भने भित्री प्रस्ताव पनि फाल्नुपर्छ, नाङ्गै कुद्नुपर्छ। त्यहाँसम्मको नालायक भयो हामी। गफ गर्ने तपाईँको चाहिँ परिपाटीले गर्दाखेरि हामी त्यहाँसम्मको गफाडी भयौँ। त्यसो भएको कारणले गर्दाखेरि अब श्रम संस्कृतिले चाहिँ त्यस्तो होइन, उत्पादनमा काम गर्नुपर्छ, काम सानो हुँदैन है। तपाईँहरूले देख्नुहोला, म यहाँ अहिले धरानको मेयर छु, भोलिको दिनमा भन्दा माथि पनि गएको हुन सक्छु, तर जहाँ पुगे पनि म श्रम गरिरहन्छु, माटो बिर्सिदिनँ, ढुङ्गा बिर्सिदिनँ, यो देशको तपाईँको चाहिँ नि माटोसँग म जोडेर रहन्छु, श्रम गरि नै रहनुपर्छ। त्यो अभियान हामीले देशव्यापी चलाउने कि नचलाउने? गफले मात्रै चलाउने कि व्यवहारले चलाउने? यदि त्यसो भने तपाईँ हामी सबैजना अब प्रतिबद्ध हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरा के गर्ने, सबैलाई जोडेर हामी अगाडि बढ्न चाहिरहेका छौँ, तपाईँहरू जोडिनु होला। अब यस्तो नसोच्नुहोस्, म त एमालेको यस्तो ठुलो मान्छे पो त यार, म त कङ्ग्रेस कहाँ हाने, त्यसले के सुन्नु, त्यो नभन्नु होला। त्यस्तो थुप्रो देखेँ मैले, हुँदैन हुँदैन। 70 वर्ष बित्यो म भाषण सुनेको, अब अरू तपाईँको छैन समय हामीलाई खेर फाल्नु छैन। यहाँनिर तपाईँको छैन प्रहरी साथीभाइहरू पर उभिराख्नु भएको छ है। सबैभन्दा गाह्रो काम प्रहरीको। देशमा अशान्ति, आन्दोलन, झैझगडा, अनेक परीको यी सबै कुरा किन भइरहेको छ त भन्दा देशमा उत्पादनै छैन हैन। यहाँनिर दुईजना मान्छे तपाईँहरू साह्रै मिल्ने साथी हुनुहोस्, दुवैजनाले 20 दिनदेखि खाना नखाएको होस्, अनि एक प्लेट मोमो त्यहाँ बिचमा चाहिँ देखा पर्यो भने त्यो एक प्लेट मोमोको लागि दुईजना अत्यन्तै मिल्ने साथी जगटा लुछालुछ कुटाकुट हुन्छ, हुन्छ कि हुँदैन? अभावले द्वन्द्व सिर्जना गर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। उत्पादन छैन भने झगडा भइहाल्छ है। फालाफाल उत्पादन बनाउन हामीले होइन, फालाफाल उत्पादन बनाऊ, त्यो गर्न सकिँदैन हामी। उत्पादन बढ्यो भनेदेखि तपाईँको झगडा हुँदैन, शान्ति हुन्छ, अनि प्रहरी साथीहरूलाई पनि आराम हुन्छ। के दिनमा खाइएछ यस्तो जागिर भन्ने पनि लागिरहेको होला कतिले, कति चाहिँ म राष्ट्रको सेवा गर्छु भनेर स्वाभिमानका साथ डटिराख्नु भएको पनि होला होइन। यहाँ सबैजनालाई म यसो हेर्छु, माया लागेर आउँछ यो देशको है। आफ्नो अनुहार हेर्छु, अनुहार हेर्दा पनि माया लाग्छ, ऐना हेर्दा पनि। हामी माया लाग्दो बन्यौँ, हामी दया लाग्दो बन्यौँ। के कारणले दया लाग्दो बन्यौँ र माया लाग्दो बन्यौँ भन्दा हामी श्रम गर्दैनौँ है, काम गर्नु हुँदैन भन्ने छ है। जति पढ्दै गइन्छ उति हाम्रो लेभल बढ्दै जानु अरे। अनि सानोतिनो जागिर नगर्ने अरे है, सानोतिनो काम नगर्ने अरे। अब काम त गर्नु पर्थ्यो, पढाइले छेक्छ। अलि हाँसौँ न है, पढाइले छेक्नु अरे के सानो काम गर्दा चाहिँ है। खेती गर्नु हुँदैन अरे, अब पढ्यो नि त उसले त डिग्री गर्यो, अब कहाँ खेती गर्नु, अब त्यो गोबर कसले छुन्छ, पढाइले छेक्यो। बरु त्यतिकै घुम्यो होइन, यसो घुम्यो, अनि घुम्दा घुम्दै उसले मान्छेलाई ढाँट्न सिक्छ। ढाँट मान्छे नै चोर हुन्छ, त्यही हो देशद्रोही। देशद्रोही मान्छेले देश बेच्छ है। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिमा हामी सबैजना जोडिनुपर्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। लामो भयो, अल्छी लाग्यो होला। प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो मान्ने, प्रविधि जस्तो बन्न सकौँ, जीवन सहज बनाउने। हाम्रो श्रम संस्कृतिमा हामीले तीनटा कुरालाई हामीले हाम्रो सिद्धान्तको आधार मान्छौँ। प्रकृति, हामी प्रकृतिवादी हौँ, हामी प्रकृतिको संरक्षण गर्छौँ। प्रकृति भन्ने बित्तिकै आफू मान्छे मात्रै पर्दैन है, मान्छे मात्रै पर्दैन, जैविक विविधतादेखि लिएर सबै कुरा, हाम्रो देशको सिमानादेखि लिएर हरेक कुराहरू पर्छ। हामी प्रकृतिवादी बन्नुपर्छ, हामी प्रकृतिवादी हौँ, हामी संस्कृतिवादी हौँ। हाम्रो विभिन्न संस्कृति छ, संस्कृतिलाई हामीले सम्मान गर्नुपर्छ, संस्कृतिलाई माया गर्नुपर्छ। यो तपाईँले म आउने बित्तिकै फुलको माला लगाइदिनु भयो, त्यो पनि एउटा संस्कृतिको प्रतीक हो। त्यो संस्कृति जस्तो हामी बनाऊ, सबैजनालाई जोड्न सक्ने श्रम संस्कृतिको कुरा फेरि नयाँ पनि आएको छ। प्रविधिको कुरा गर्छौँ हामी, है। हाम्रो देशमा केही पनि छैन, छ त? छ। मैले हिजो पनि इन्टरभ्यू दिएको मान्छे हाँस्दै थियो, जाँतोको ढिकीको कुरा गर्ने भन्दै थियो। आजभन्दा 5000 वर्ष पहिला, आजभन्दा 6000 वर्ष पहिला हाम्रो पुर्खाले ढिक्की बनायो, जाँतो बनायो। हामीले के बनायो? केही बनायो? भन्नु त, यो बनायो भन्दा यसो हात उठाएर भन्नु, यो भिडले यो बनायो भनेर। छ केही बनाएको? अरूले पकाइदिएको भात पनि खानु आउँदैन, खाँदा पनि गुनासो गर्दै खान्छौँ, हो कि होइन भन्नु त? यस्तो दिन नआओस्, शरीर मैला भइराखेको छ, नुहाउनुको लागि मान्छेलाई हराउँ कि के हो, एकजना ठेकदारलाई दिउँ कि के मलाई नुहाउनु भन्ने खालको अल्छी नबनाऊ हामी। त्यसो भएको कारणले गर्दाखेरि अब हामी तपाईँको चाहिँ नि जाँगरिलो बन्नुपर्छ भन्ने उद्घोष सबैभरि सधैँभरि म सबैभन्दा टटकारो आवाजमा भन्न चाहन्छु। अब हामीले व्यक्तिगत हिसाबले काम गर्न खोज्दाखेरि कसैले सघाउँदैन, तर देशका लागि काम गर्नका लागि सबैजना तयार हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरू सबैजनालाई आजको यो भेलामा श्रमदाता बन्नका लागि हार्दिक आह्वान गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो उद्घोष गीतले के भन्दै थियो, एउटा लाइनले भने, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। रगत होइन पसिनाले भिजाऊ यो देश। हाम्रो देशको यो माटोले पसिना मागेको छ, रगत होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीसँग दुईवटा अप्सन छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीसँग दुईवटा तपाईँको छैन विकल्प छ। कि त हामीले रगत बगाउनुतिर लाग्नुपर्छ, कि त पसिना। कुन बगाउने हो हामीले? हो, पसिना मिलेर बगाइयो भने रगत बगाउनु पर्ने स्थिति आउँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो त्यो नभनिकन, झगडा नगरिकन, त ठुलो म ठुलो, त यो त्यो नभनिकन अब हामीले मिलेर श्रम गर्नुपर्छ। त्यही हो श्रम संस्कृति। यो माटोले रगत मागेको छैन है। हजारौं हजार शहीद भएर गए, अस्ति भर्खर 75-76 जना भयो, अझै कति हुनुपर्ने हो त्यो होइन। अघि भर्खर चाहिँ उद्घोषकज्यूले भन्दै हुनुहुन्थ्यो, एनाउन्स गरेको तपाईँको चोक चोकमा शहीदको शालिगहरू देखेँ, भावुक भएँ भन्नुहुन्छ। हामीले श्रम संस्कृतिलाई अपनाएनौँ भने अझै मान्छे मर्छ यो देशमा, अझै मान्छे मर्छ, अझै काटमार हुन्छ, अझै अशान्ति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशको माटोलाई अब रगतले होइन पसिनाले सिंचित गरेर श्रम रोपेर लह लह फलाउनुपर्छ हामी। म सबैजनालाई त्यो भन्न चाहन्छु।